फागुनको 1 गते आज झापाबाट पूर्व राजा ज्ञानेन्द्र काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडानको कक्षबाट आज उहाँको निवास जाँदै हुनुहुन्छ भने राजावादीहरू समर्थकहरू चाहिँ आज यो सडकमा हामी राजालाई नारायणहिटीमा लान सक्छौँ, हामी राजालाई चाहिँ संस्थागत गर्नको लागि हामी सबै सडकमा आएका छौँ भनेर लाग्नु भएको छ। यो के सम्भव छ तपाईँहरूको?
नमस्ते, म बसन्त कुमार बस्नेत, मेरो घर फुटुङ तारकेश्वर नगरपालिका काठमाडौँ। यो तपाईँलाई असम्भव जस्तो लाग्छ। अन्तरिम सरकारले अहिले निर्वाचनको तयारी गरिरहेछ। त्यो निर्वाचनको तयारीमा आजको दिन लगभग चुनाव सबै उम्मेदवारहरू भोट माग्न र सपोर्टर शुभचिन्तक भनेर यो काठमाडौँमा जति पनि अधिकांश बसेको छ हैन, त्यो जनमानस यहाँको 50% भन्दा बढी चाहिँ 77 जिल्लामा पुगिसक्यो हो, 165वटा क्षेत्रमा पुगिसक्यो हो। अब आजको स्थिति हेर्नुहोस् त, यो माहौलले के भन्छ, के दर्शाउँछ?
यो माहौलमा त यस्तो छ सर, तपाईँहरूको यो राजा चाहिन्छ भन्नुहुन्छ, आन्दोलन गर्नुहुन्छ, आन्दोलन गरिसकेपछि त्यो आन्दोलनलाई निरन्तरता दिँदैन कि। जस्तो तपाईँहरूले भन्नुभयो राजाको यो माहौल तपाईँले बुझ्नुभयो भनेर हामीलाई पनि प्रतिप्रश्न गर्नुभयो। जस्तो चैत 15मा अघिल्लो वर्ष हामी स्थलगत रिपोर्टिङमै हुँदाखेरि त्यहाँ माहौल निकै बाक्लो थियो, समर्थकहरू धेरै थियो, त्यसपछि त आन्दोलनै सुमसाम भयो कि फेरि यस्तै हुने त हो।
यस्तो सुन्नुहोस् न, राजावादी राष्ट्रवादीहरूले अहिंसाको राजनीति गर्छ, रगतको खोलोमालाई विश्वास गर्दैन। जब यो गणतन्त्र दलाल सरकारले जुन आफ्नो चाहिँ घमण्ड देखाएर गोली हान्ने, मान्छे मार्ने, तपाईँको चौथो अङ्गलाई मारिएको होइन होइन भनेपछि को चाहिँ सुरक्षित छ यहाँ? भनेपछि यसरी रगतबाट आउनु हुँदैन, यो दिगो हुँदैन, रगतबाट आएको चाहिँ दिगो हुँदैन भन्ने कुरा गणतन्त्रले ल्याएको व्यवस्थाले नै देखाइसक्यो। त्यस कारणले गर्दा रगतबाट होइन पसिनाबाट ल्याएको त्यो चाहिँ टिकावटी हुन्छ भनेपछि हामी एउटा विधि प्रक्रिया सङ्गत चाहिँ हामी आफ्नो प्रस्तुति ढङ्गबाट अगाडि बढिरहेछौँ। फलस्वरूप चाहिँ के हो भनेर भन्दाखेरि उपत्यकामा यत्र अहिलेको समयमा थोरै यो ठाउँमा बसोबास छ नि त, किनभने चुनावको कारणले 50% भन्दा बढी मान्छे त देश दौडानमा गइसकेको छ भनेपछि आजको यो माहौललाई हिजो राजालाई स्वागत गर्नलाई चाहिँ गाडी चढेर बाइक चढेर आउने मान्छे आज पैदलको यात्रा गरेर आइरहेछन्। आज 4 घन्टा 5 घन्टा कुरेर बसिरहेछन्। दिनभरि परे पनि कुर्छु म, विष्णु भगवान्को अवतार हो राजा भनेको दर्शन गर्छु भनेर आइरहेछ नि। भनेपछि यो राजा यो अहिलेको माहौल राजावादी राष्ट्रवादी यो भनेको देशवादी हो हैन, यो माहौलले त्यो दर्शाउँछ।
यो माहौल सँगसँगै तपाईँहरू त युवा हुनुहुन्छ, यो देशमा केही गर्छु केही गर्नुपर्छ भन्ने अठोट पनि होला तपाईँहरूसँग, तर यो देशमा त भएन के, यो धेरै कुराहरू बिग्रिँदै गयो, सबै कुराहरू सपार्नलाई।
यो बिग्रेकै राजा नभएर हो, गणतन्त्रको सरकार दलाल सरकार भएर बिग्रिया हो। देशमा राजाले छोड्दा 2 खर्ब ऋण थियो, आज 30 खर्ब नागिसक्यो, अर्थतन्त्र राज्य 60 खर्बले चल्छ भनेपछि यो राजा नभएकै कारणले देश सक्यो। हेर्नुहोस् त अहिले यहाँ कति मेहनत दुःख गरेर मर्न तयार भएर छातीमा गोली हान्दा हान्दै पनि मान्छे मार्दा मार्दै पनि अब मारे पनि मार्छ, देशको लागि मर्छु भनेर यो यहाँको माहौल भिडभाड हो।
भनेपछि तपाईँहरू राजा ल्याउनमा उत्साहित हुनुहुन्छ, उत्साहित हुँदाहुँदै राजा पनि अहिले समर्थकहरूको अगाडि यसरी
राजा ल्याउनलाई उत्साहित देशको लागि हो क्या, हाम्रो लागि होइन, देशको लागि हो।
उहाँहरू पनि यसरी राजा पनि उहाँ हर्ष उल्लासका साथ अगाडि बढिरहेको छ।
सरकार विष्णु भगवान जय होस्।
भनेपछि तपाईँहरू यसरी लाग्दै गर्दाखेरि अब यो निरन्तरता हुन्छ कि हुँदैन अबको दिन?
यो निरन्तरता रोकिँदैन, यो निरन्तरता रोकिँदैन। अब देश नै रहने नरहने समयमा हामी छौँ। केपी शेरबहादुर प्रचण्ड जो देशमा गणतन्त्रको हामी चाहिँ नायक हो भनेर भन्थे, अस्तिको भदौ 23 को आन्दोलनले उनीहरू केही पनि होइन, साधारण नागरिकको पनि हैसियत छैन भन्ने कुरा प्रश्न भइसकेको छ। त्यो सन्दर्भमा त्यस कारणले यो माहौल, यो अवस्था हाम्रो लागि होइन, देशको लागि राजसंस्थाको अवस्था, देशको लागि
भनेपछि युवाहरूले अब निरन्तर रूपमा राजालाई समर्थन गर्छ, यसरी नै मास दिन प्रतिदिन बढ्छ र
विकल्पै छैन, राजा बिना त विकल्पै छैन। यो त माहौल युवाको, विद्यार्थीको, ज्येष्ठ नागरिकको मात्र होइन, यो प्रकृतिको, हावाको, पानीको, सबैको हो, आवश्यकता हो देशको। राजा भनेको त्यो हो। त्यस कारणले गर्दा यो माहौल अब बिस्तारै बढ्दै जान्छ, बढाउनुपर्छ। त्यो भनेको राजाको लागि होइन, देशको लागि हो। राजाभन्दा माथि नै देश हो।
भनेपछि अब यो तपाईँको विचारमा यो फागुन 21 को चुनाव चाहिँ के हुन्छ त?
फागुन 21 को चुनाव के हुन्छ हुँदैन त्यो एउटा पाटो रह्यो, तर देशमा फागुन 21 को चुनाव भए पनि नभए पनि देशको लागि राजा आवश्यकता छ, राजसंस्था आवश्यकता छ। त्यो कुरा महत्त्वपूर्ण कुरा हो।
भनेपछि तपाईँहरू यो कुरामा ढिट भएर अगाडि बढ्नु।
यो 100% कुरा हो, 100%, 100%, यसमा 1% नै सोच्नुपर्ने कुरै छैन।
हस् त, धन्यवाद।
हस्, धन्यवाद। हस्।